नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपालले जारी आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा दोस्रो जित हासिल गरेको छ। नेपाली टोलीलाई धेरै भन्दा धेरै बधाई छ। अझ त्यसमा पनि सर्वाधिक राम्रो उत्कृष्ट खेल खेल्न सफल भए आरिफ शेख। आरिफ शेखले आफ्नो करियरकै उत्कृष्ट प्रदर्शन गरेका छन्। आरिफ शेखलाई पनि धेरै भन्दा धेरै बधाई छ, जसको फलस्वरूप पनि नेपाल भर्सेस नेदरल्यान्डको उक्त खेलमा म्यान अफ the match समेत घोषित भएका छन्। आरिफ शेखलाई फेरि पनि धेरै भन्दा धेरै बधाई, सिङ्गो नेपाली टोलीलाई बधाई। तपाई पनि नेपाली टोलीलाई बधाई लेख्न नभुल्नुहोला तलको कमेन्ट बक्समा। नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको छ। लगातार हारिरहेको परिवेशमा अब त नेपाली क्रिकेट समर्थकहरूले आश मारे, अब हामीले राम्रो खेलेनौँ भने नेपाली समर्थकहरूले हामीलाई हेर्न छोड्छन् भन्ने अवस्थामा पुगेको नेपाली क्रिकेटमा खेलाडीहरूले अहिले भने फेरि पुनः आशा जगाउने एउटा खेल कौशल प्रदर्शन गरिरहेका छन्। स्कटल्यान्ड विरुद्धको खेलमा पनि नेपालले जित हासिल गर्यो, रोमाञ्चक जित हासिल गर्यो र नेदरल्यान्डसँगको खेलमा पनि नेपालले उत्कृष्ट शानदार जित हासिल गरेको छ। लगातार दोस्रो जित एउटै सिरिजमा आउँदा नेपाली समर्थकहरूमा एउटा छुट्टै किसिमको जोस, जाँगर, उत्साह, उमङ्ग थपिएको छ। नेपाली समर्थकहरूलाई यो उत्साह उमङ्ग थपेकोमा नेपाली खेलाडीहरूलाई धेरै भन्दा धेरै बधाई छ। हामी यस्तै यस्तै खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै उपस्थित हुने गर्छौँ। तपाई अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामी नेपाल र नेपाली खेलाडीसँग सम्बन्धित गतिविधिहरू तपाई समक्ष लिएर आउने गर्छौँ, चाहे त्यो कम्युनिटीबाट होस् या भिडियोबाट हामी तपाईसँग जोडिने हर पल प्रयत्न गरिरहेका हुन्छौँ। तसर्थ पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिन नभुल्नुहोला। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। तपाईको मनमा लागेका जुन कुनै धारणाहरू छन् भने पनि तलको कमेन्ट बक्स सदा खुला हुनेछ। तपाईको कमेन्ट निर्धक्कसँग लेख्न सक्नुहुनेछ। अनि कमेन्ट लेख्दै गर्दा लेखिदिनुहोस् न, यदि तपाईले खेल हेर्नु भएको थियो भने तपाईलाई शानदार प्रदर्शन कसको लाग्यो त, उत्कृष्ट पारी कसको लाग्यो तपाईलाई तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। अब भने लागौं प्रसंगतिरै। नेदरल्यान्ड्सलाई पराजित गर्दै नेपालले आईसीसी विश्वकप लिग 2 अन्तर्गतको एक दिवसीय त्रिकोणात्मक श्रृङ्खलामा लगातार दोस्रो जित आफ्नो खातामा दर्ता गरेको छ। बुधबार राति सकिएको श्रृङ्खलाको दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गर्दै शानदार जित निकालेको हो। यसअघि श्रृङ्खलाको पहिलो खेलमा नेपालले स्कटल्यान्डमाथि 1 विकेटको रोमाञ्चक जित निकालेको थियो। लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलामा नेपालले नेदरल्यान्ड्सलाई दोस्रो पटक हराएको हो। यसअघिको कुरा गर्नुपर्दा सन् 2024 को फेब्रुअरीमा घरेलु मैदानमा भएको त्रिकोणात्मक श्रृङ्खलामा नेपालले नेदरल्यान्ड्सलाई एक खेलमा पराजित गर्दा अर्को खेलमा भने हार बेहोरेको थियो। बुधबार स्कटल्यान्डमा भएको खेलमा नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य नेपालले 17 बल बाँकी छँदा नै 5 विकेटको क्षतिमा भेट्टाउन पुगेको थियो। 68-3 को अवस्थाबाट रोहित कुमार पौडेलसँग मिलेर 55 रनको साझेदारी गरेका आरिफले रोहित रनआउट भएपछि 123 रनमा 4 विकेट गुमेको अवस्थाबाट दिपेन्द्र सिंह ऐरीसँग मिलेर 89 रनको साझेदारी गर्दै नेपाललाई जितको संघारमा पुर्याएर आउट भएका थिए। 99 बल खेलेका आरिफ शेखले 7 चौका र 2 छक्का हानेका थिए। आरिफ 78 रन बनाउँदा क्याच आउट हुन पुगे। कप्तान रोहित कुमार पौडेल 23 रन बनाउँदा रन आउट भएका थिए भने ओपनर कुशल भुर्तेल 25 र आरिफ शेख 19 रनमा बोल्ड आउट हुन पुगेका थिए। दिपेन्द्र सिंह ऐरीको कुरा गर्नुपर्दा 38, त्यस्तै गरी जित सुनिश्चित गर्दै अन्तिममा छक्का हानेका गुलसन झाले 11 रनमा अभिजित रहेका थिए। त्यसअघि स्कटल्यान्डको डुन्डीमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्स 5 बल अगावै 225 रनमा अल आउट हुन पुगेको थियो। तेस्रो विकेटका लागि विक्रमजीत सिंह र कप्तान स्कट एडवार्ड्सले 72 रनको साझेदारी गर्दै नेदरल्यान्ड्सको इनिङ उकासेका थिए। 56 बलमा 2 चौका हानेका विक्रमजीत 38 रन बनाउँदा सन्दीप लामिछानेको बलमा आरिफ शेखको हातबाट क्याच आउट हुन पुगे। कप्तान स्कटले 71 बलमा 46 रन बनाउँदा ललित नारायण राजवंशीको बलमा रोहित कुमार पौडेलको हातबाट क्याच आउट हुन पुगेका थिए भने नोह क्रोइस 48 रन बनाउँदा सोमपाल कामीको बलमा बोल्ड आउट हुन पुगेका थिए। जच लाइन क्याचेट 27 रन बनाउँदा ललित नारायण राजवंशीकै बलमा करण केसीको हातबाट क्याच आउट हुन पुगेका थिए। तेजा निडा मनुरु 13 रन बनाउँदा सन्दीप लामिछानेको बलमा एरीको हातबाट क्याच आउट हुन पुगे भने त्यस्तै रोइलोफ भान डेर मोर्वे 20 रन बनाउँदा रन आउट भएका थिए। त्यस्तै ओपनर माइकल लेभिट 1 रन र म्याक्स ओ डाउड 4 रनमा पेभेलियनको बाटो तताए। सोमपाल कामीले अन्तिम ओभरको पहिलो बलमा भिभिएन किम्मालाई 1 रनमा बोल्ड आउट गर्दै डच टोलीलाई अल आउट गर्न सफल भएका थिए। नेपालका लागि सोमपाल कामीले 3 विकेट हाता पारे भने करण केसी, सन्दीप लामिछाने, ललित नारायण राजवंशीले समान 2-2 विकेट हाता पारेका थिए। त्रिकोणात्मक श्रृङ्खला अन्तर्गत आगामी आइतबार नेपालले स्कटल्यान्ड विरुद्ध पुनः सामना गर्नेछ। एकचोटि सरसर्ती हेरौँ नेपालको विकेट कतिबेला कहाँनिर गुम्न पुगेको थियो भन्ने विषयमा। पहिलो पावर प्लेमा नेपालले 10 ओभरको खेल सकिँदै गर्दा 1 विकेट गुमाउँदै 41 रन बनाएको थियो। पहिलो विकेटका रूपमा 6.2 ओभरमा ओपनर आरिफ शेख भान मिक्रेनको बलमा बोल्ड आउट हुन पुगेका थिए। उनले 22 बलमा 3 चौका सहित 19 रन बनाउँदै पेभलियन फर्किएका थिए। त्यस्तै 11.2 ओभरमा नेपालले 1 विकेटको क्षतिमा 50 रन बनायो। 13.4 ओभरमा ओपनर कुशल भुर्तेलको रूपमा नेपालले दोस्रो विकेट गुमायो। उनले 25 रन बनाउँदै पेभलियन फर्किएका थिए। 15.4 ओभरमा तेस्रो विकेटको रूपमा भीम सार्कीको पतन हुन पुग्यो। नेपालका 3 ब्याट्सम्यानहरूले पेभलियनको बाटो तताउँदै गर्दा नेपालको खातामा भने 68 रन जम्मा भएको थियो। 26.1 ओभरमा नेपालले 3 विकेट गुमाउँदै 100 रन पूरा गरेको थियो। त्यस्तै 30.2 ओभरमा नेपालका कप्तान रोहित कुमार पौडेललाई रन आउटको रूपमा नेपालले गुमाउन पुग्यो। रोहितले आरिफ शेखसँग 55 रनको अर्धशतकीय साझेदारी पारी खेलेका थिए। त्यस्तै रोहितले 23 रन बनाउँदै निराशाका साथ मैदानबाट बाहिरिनु परेको थियो। 45.5 ओभरसम्म आइपुग्दाखेरि नेपालको खातामा 212 रन जम्मा भएको थियो। त्यतिबेला नेपालले पाँचौं विकेटको रूपमा आरिफ शेखलाई पनि गुमाउन पुग्यो। दिपेन्द्र सिंह ऐरी 38 र गुलसन झा 11 रनमा अभिजित रहे। नेदरल्यान्ड्सका लागि बलिङतर्फ मिचेल लेभिटले 2 विकेट लिन सफल भयो भने पल भान मिक्रेन र भिभियन किम्माले समान 1-1 विकेट हाता पारेका थिए। यहाँहरूलाई फेरि अवगत गराउन चाहे नेपालको बलिङतर्फको डिपार्ट हेर्दाखेरि नेपालको बलिङतर्फ सर्वाधिक विकेट सोमपाल कामीले लिए, 3 विकेट लिन सफल भएका थिए भने सन्दीप लामिछाने, करण केसी र ललित नारायण राजवंशीले समान 2-2 विकेट लिएका थिए। नेपालले यही श्रृङ्खलाको पहिलो खेलमा स्कटल्यान्डलाई 1 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको थियो, जसमा Karan KC man of the match घोषित भएका थिए। उनले आक्रामक पारी खेल्दै नेपाललाई पहिलो जित दिलाएका थिए भने नेदरल्यान्ड्ससँगको खेलमा भने आरिफ शेख हिरो बने। आरिफ शेखले नेदरल्यान्ड्स विरुद्धको खेलमा आफ्नो करियरकै उत्कृष्ट प्रदर्शन गरेका थिए। आरिफ शेखको करियरको डाटालाई पल्टाएर हेर्ने हो भने उनको करियरको ओडिआई डाटामा सर्वाधिक रनको रूपमा नै नेदरल्यान्ड्ससँग खेलिएको खेलबाट प्राप्त 78 रन जोडिन पुगेको छ। साथै उक्त खेलमा उनले 2टा क्याच पनि लिएका थिए। यो जित सँगसँगै प्रतियोगितामा नेपालले महत्त्वपूर्ण 2 अङ्क आफ्नो खातामा जोडेको छ। जारी विश्वकप लिग 2 अन्तर्गतका खेलहरूमा 14 खेल खेलेको नेपालले 4 जित सहित 10 अङ्क आफ्नो खातामा जम्मा गर्न सफल भएको छ, जसमध्ये 2 खेलमा नेपालले अङ्क बाँडेको थियो र नेपाल 7औं स्थानमा आसीन छ। त्यस्तै दोस्रो स्थानमा रहेको नेदरल्यान्ड्सले 26 खेल खेल्दा 26 नै अङ्क बटुलेको छ। यो त भयो खेल अवधिभर के कस्ता घटनाक्रमहरू भएका थिए भन्ने विषयमा सरसर्ती जानकारी। तपाईले के आफूलाई मनपर्ने खेलाडीहरूलाई मैदानमा पाउनुभयो त? पाउनु भएको छैन भने तपाईको मनपर्ने खेलाडी को हो र प्लेइङ 11मा कुन चाहिँ खेलाडी अझै अटाउन सकेन, अटाउनै पर्ने छ भन्ने लाग्छ, त्यो नाम तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईले जारी श्रृङ्खलाका 2 म्याचहरू हेर्नुभएको थियो भने तपाईले विश्लेषण गर्दा अब आउने स्कटल्यान्डसँगको खेलमा तपाईको प्लेइङ 11 कस्तो बन्न सक्छ? कस्तो प्लेइङ 11 बनायो भने स्कटल्यान्डमाथि सहजै जित हाता पार्न सकिएला त? तपाईँको प्लेइङ 11 पनि तलको कमेन्ट बक्समा ड्रप गरिदिनु होला। हामी यस्तै यस्तै खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै उपस्थित हुने गर्छौँ। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामी पल पलका नेपाल र नेपाली खेलाडीसँग सम्बन्धित गतिविधिहरू तपाईँ समक्ष लिएर आउने गर्छौँ। आजको बसाइलाई यतिमै बिट मारौँ। हामी फेरि नयाँ केही घटनाक्रमहरू आएको खण्डमा ती सामग्रीहरू तपाईँ समक्ष लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।